नमस्कार, म अर्जुन ज्ञवाली। यो मैले पटक पटक नेपालमा राजतन्त्र र गणतन्त्रको बहस चलाइरहेको हुनाले मैले यो बहसको अन्त्य गर्नको निमित्त र कमसेकम नेपाल एकीकरणको लेगेसीलाई नेपालमा रहिरहेको अवस्थामा जो अहिले राजा र राजतन्त्रको आवरणमा जुन शक्तिले हिजो दरबार हत्याकाण्ड गरायो, जुन शक्तिले हिजो राजतन्त्र विस्थापन गर्यो, उनीहरूले अहिले राजालाई एउटा विवादमा ल्याउने र अब यदि राजा राख्न परे अमेरिकन डिप स्टेट घेराबाट राख्ने, यदि राख्न नपरे राजालाई यहाँबाट लखेटेर दलाई लामा या अशरफ घानी बनाउने, यो किसिमको गतिविधि राजावादी र धार्मिक आवरणमा भइरहेको हुनाले मैले आफूले बुझेको, किनभने अब एकीकरणको लिगेसी के भन्दा निकै महत्त्वपूर्ण हुन्छ यो हेर्नुहोस्। किनभने जापानमा दोस्रो विश्वयुद्धपछि जापानले पराजय बेहोर्यो र अमेरिकासँग जब उनीहरू वार्तामा बसे, वार्तामा बस्दाखेरि यो त हाम्रो एउटा राष्ट्रको लिगेसी हो, कम्तीमा पनि हाम्रो राजा राखिदेऊ भनेर उनीहरूले सम्राट राखे। जस्तो बेलायतमा चलेन, नचलिसकेपछि 11 वर्षसम्म गणतन्त्रको अभ्यास गरेर उनीहरूले राजतन्त्र फेरि राखे। जस्तो यति बेला अमेरिकामा जो अहिले भर्खरै भएको निर्वाचनमा अब जनवरी 20बाट राष्ट्रपति डोनाल्ड ट्रम्प बन्दै हुनुहुन्छ दोस्रो कार्यकालको लागि, यति बेला अमेरिकामा राजतन्त्रको बहस चलेको छ। किनभने संस्कार र संस्कृति अब जोगिन नसक्ने र त्यसले अमेरिकालाई बचाउन नसक्ने, त्यसैले फर्स्ट अमेरिका भन्ने नीतिका साथ आज अमेरिकामा राजतन्त्रको बहस चलेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका मस्तिष्क फोर्थ पोलिटिकल थ्योरीका प्रस्तोता अलेक्जेन्डर दुगिनले सी जिनपिङ, किम इल सुङ र पुटिन अथवा आयतल्ला खमेनीलाई फोर्थ पोलिटिकल थ्योरीको मोडालिटीमा नयाँ राजतान्त्रिक अभ्यासको रूपमा उहाँले व्याख्या गर्नुभएको छ। जस्तो आज सिया धर्म र संस्कृतिका निमित्त आयतल्ला खोमेनीले नेतृत्व लिनुभएको छ भने कन्फ्युसियस र ताओ चिनिया संस्कृतिको संरक्षणको नेतृत्व यति बेला सी जिनपिङले लिनुभएको छ भने भारतीय हिन्दुत्वको नेतृत्व नरेन्द्र मोदीले लिइरहेको अवस्था छ। जस्तै प्रोटेस्टेन्टको नेतृत्व बेलायतकी महारानी एलिजाबेथ द्वितीयले लिनुभएको छ भने बौद्ध धर्मको नेतृत्व यति बेला अब थाइल्यान्डका राजा र भुटानका राजाहरूले लिइरहेको अवस्था छ। यो किसिमको बहस संसारभरि चलिरहेको अवस्थामा नेपालमा विस्थापन भइसकेको राजतन्त्रलाई डिप स्टेट पोलिसी मेकरहरूले अर्थात् डिप स्टेट घेराबाट राजतन्त्र र गणतन्त्रको औचित्यहीन बहस चलाएर डिप स्टेट घेराबाट नेपालमा राजतन्त्र पुनर्स्थापनाको बहस अहिले एकातर्फ चलाइएको छ भने अर्कोतर्फ डिप स्टेट घेराका केमालवादी माओवादी आतङ्ककारीहरूदेखि लिएर तथाकथित उदारवादी लोकतन्त्रवादीहरूले निरपेक्ष गणतन्त्रको कुरा गरिरहेका छन्। त्यसैले प्रश्न निरपेक्ष गणतन्त्रको पनि होइन र निरपेक्ष राजतन्त्रको पनि होइन। प्रश्न के हो भन्दा डिप स्टेट घेराभन्दा बाहिर नेपालको परम्परागत नेपाल एकीकरणको जग र लिगेसीलाई पक्रेर नेपालको परम्परागत राजतन्त्रको व्यवस्थापन हो। त्यसैले यो अहिले जो हल्ला बाहिर गराइएको छ, केही सञ्चार मिडियाहरू विशेष गरेर ठुला सञ्चार मिडियाहरूले पनि यही किसिमको बहस चाहिँ तपाईँको अघोषित रूपमा चलाउँछन् भने केही युट्युबर र साना सञ्चार मिडियाहरूले पनि यो खालको बहस चलाउँछन्। यो डिप स्टेट मिसनरीका मिडियाहरूको धन्दा हो। यो धन्दामा आम जनसमुदायहरू, आम राजतन्त्रका शुभचिन्तकहरू, आम हिन्दू बौद्ध किराँत धर्मावलम्बीहरू कोही पनि भ्रममा नपरुन् भन्नको निमित्त मैले यो बहस निरन्तर रूपमा चलाएको। किनभने नेपालमा प्रश्न गणतन्त्र र राजतन्त्रको होइन। किनभने हिजो राजा हुँदै राजाको हत्या भएको, हिजो राजा हुँदै सेनाले छोडिदिएपछि राजतन्त्र विस्थापन भएको। त्यसकारण नेपालमा गणतन्त्र 12 बुँदेले ल्याएको होइन। सबभन्दा पहिला यो विषयमा हामी एकदम क्लियर हुनुपर्छ। किनभने 12 बुँदे सम्झौताले गणतन्त्र ल्याएको होइन, गणतन्त्र नेपालमा सेनाले छोडिदिएपछि आएको होइन। जस्तो नेपालको दरबार हत्याकाण्ड 12 बुँदेले गराएको होइन, यो पनि हेक्का राख्नु छ। दरबार हत्याकाण्ड हुँदा 12 बुँदे भएको थिएन होइन। दरबार हत्याकाण्ड डिप स्टेटले गराएको। त्यो के हो भन्दाखेरि नेपालको सेनाभित्र घुसपेट गरेर उनीहरू चाहिँ नि आए। जसरी अहिले तपाईँको चाहिँ के भन्दा सिरियामा सेनाभित्र घुसपेट गरेर आए, जसरी तपाईँको चाहिँ के भन्दा बङ्गलादेशमा सेनाभित्र घुसपेट गरेर आए, जस्तो पाकिस्तानमा सेनाभित्र घुसपेट गरेर आए होइन, जस्तो कम्बोडियामा सेनाभित्र घुसपेट गरेर आए, अफगानिस्तानमा सेनाभित्र घुसपेट गरेर आए। नेपालको इतिहास त्यो। र अहिले जसले यो बहस चलाएका छन्, जसले राजतन्त्र र गणतन्त्रको बहस चलाएका छन्। यहाँ राजा आएपछि सबै समस्याको समाधान हुन्छ भनेर उनीहरूले बहस चलाएका छन्। मैले एउटा पुराना राजनीतिक नेता, म उहाँलाई अत्यन्त सम्मान पनि गर्छु, नारायणमान बिजुक्छे, किनभने उहाँ 80-84 वर्ष पनि हुनुभयो, उहाँ अत्यन्त शालीन र उहाँ कहिले सत्तामा पनि जानु भएन, तर सत्तामा गएका अहिलेका होइन यी घृणित र यो अनुहार पनि हेर्न लायक मान्छेहरूको भन्दा उहाँको व्यक्तित्व धेरै माथि छ। मैले उहाँको एउटा अन्तर्वार्ता हेरेँ। बिजुक्छेजीले भन्नुभयो, अन्तर्वार्ताकारले एउटा प्रश्न छोडे, अहिले गणतन्त्र राजतन्त्रको बहस चलेको छ, यसलाई कसरी हेर्नुहुन्छ भन्दा उहाँले बडो भन्नुभयो, पार्टीहरू असफल भइसके, तर पार्टीहरू असफल भए भन्दैमा भोक लाग्यो भनेर विष खानु त भएन, भोक त लागेको छ होइन, तर विष त खानु भएन नि त। भनेपछि त्यो दरबार हत्याकाण्ड गराउने गिरोहबाट राजालाई त्यो डिप स्टेटबाट ल्याउनु त भएन नि त। बिजुक्छेजीले भन्न खोजेको सन्देश चाहिँ यो। मैले उहाँको त्यो अन्तर्वार्ता हेरेँ, मैले बिजुक्छेजीको छुटाउँदिनँ, किनभने एउटा परिपक्व नेता, एउटा आफ्नो छविमा बसेको व्यक्तित्व भएको हुनाले मैले उहाँका प्रत्येक शब्दहरूलाई अत्यन्तै गहिराका साथ हेर्छु। उहाँले योभन्दा पहिला एउटा भन्नुभएको थियो, जस्तो साईबाबा केन्द्रबाट वीरेन्द्र हत्याको योजना बन्यो, नेपालका सेनाका जनरलहरू पनि सबै साईबाबाकोमा गए, त्यहीँबाट वीरेन्द्र हत्याकाण्डको के भन्दा योजना बन्यो। अब साईबाबा केन्द्रमा को जोडिएको थियो भन्दा दरबारमा हेलेन शाह जोडिएकी थिइन् र योगी नारायणनाथले वीरेन्द्र परिवार रानी ऐश्वर्या र राजा साईबाबाकोमा जान थालेपछि त्यति बेला एउटा अन्तर्वार्ता दिनुभएको थियो। त्यो अन्तर्वार्ता विमर्श साप्ताहिकमा छापिएको थियो। अन्तर्वार्ता लिने पत्रकार हुनुहुन्थ्यो हरिहर बिरही। त्यो अन्तर्वार्ता लिए बापत हरिहर बिरही 2 वर्ष जेल जानुभएको थियो भने योगी नारायणनाथलाई भैरवा पुर्याएर छोडिएको थियो। योगी नारायणनाथले के भन्नुभएको थियो भने, ए राजा, तैँले आफ्नो छाता आफै ओढ, जसले आफ्नो छाता आफै ओढ्न सक्दैन होइन त्यसको गद्दी समाप्त हुन्छ। आखिर राजाको कुरालाई, ए योगीजीको कुरालाई राजाले अस्वीकार गरेर साईबाबाकोमा गए, त्यही साईबाबा केन्द्रमा दरबार हत्याकाण्डको योजना बन्यो। त्यहाँ नेपाली सेनाका जनरलहरूको पनि बाक्लो आवत जावत थियो भनेर बिजुक्छेजीले नै पहिला एकचोटि खुलासा गर्नुभएको थियो। यति बेला बिजुक्छेजीले के उहाँले सटिक दिनुभयो, भोक लाग्यो भनेर विष खानु त भएन नि त। हो, अहिले पार्टीहरू असफल छन्, त्यसमा विमति छैन, तर त्यसको अर्थ डिप स्टेट घेराबाट राजतन्त्र पुनर्स्थापना त होइन नि त, होइन? किन विष खानु त भएन, विष खाइयो भने त मरिन्छ नि त। हिजो दरबार हत्याकाण्ड गराउनु त्यही गिरुवाबाट राजा ल्याउनु भनेको त अब राजा ज्ञानेन्द्र र युवराज धिराललाई पनि सिध्याउने हो त्यहाँ, होइन? त्यो शक्तिले त हिजो बेबी किङ राख्न खोजेको थियो। त्यसैले अहिले जो र जस्तो पङ्क्ति यहाँ राजतन्त्र भन्दै तपाईँको जुन अगाडि आइरहेको छ र सञ्चार मिडियामा जस्ता पात्रहरूले यो बहस चलाएका छन्, यो तपाईँले हेर्नुहोस्, यो ठुला मिडियादेखि तपाईँले साना चलेका युट्युब च्यानलहरूमा हेर्नुहोस्, यही खालको बहस चलाउँछन्। किन भन्दा यो सबैको मिसन चाहिँ एउटै छ, अनि तर उनीहरूले मूल कुराको बहस चलाउँदैन। जस्तो उनीहरूले बेबी किङ राजाले किन अस्वीकार गरेको त्यो विषयको बहस चलाउँदैनन्, होइन? जस्तो अब दरबार र सेनाको घेराका मान्छेहरूले के भन्छन् भन्दाखेरि अब यो के भन्दा राजा भारतले मार्यो अमेरिकाले मार्यो पनि भन्छन्, अनि उनीहरूले के भन्छन् भन्दा राजा भारतले ल्याउँछ अमेरिकाले ल्याउँछ पनि भन्छन् फेरि, होइन? चिनले ल्याउँछ पनि भन्छन्, त्यसमा यसो गएर चिन पनि जोड्छन्। अनि यो के हुन् भन्दा त्यही एउटै घेराका मान्छेहरू हुन्। त्यसैले यहाँ प्रश्न राजतन्त्र र गणतन्त्रको होइन र भारतले राजा किन ल्याउँछ, जसले जस्तो नेपालमा राजतन्त्रलाई समाप्त गर्नका निमित्त भारतीयहरू र अमेरिकनहरूको धेरै लामो लगानी छ, यो अहिलेदेखिको होइन, यो इतिहास तपाईँहरूले बुझ्न जरुरी छ। जस्तो लामो लगानी कसरी छ भने, जस्तो राजा महेन्द्रलाई 18 सालमा बम प्रहार गरियो जनकपुरमा, त्यसको नेतृत्व सुवर्ण शमशेरले गरे र बम प्रहार गर्ने दुर्गानन्द झा, सुवर्ण शमशेर काङ्ग्रेसका कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो। त्यो घटना त्यति बेला भारतमा प्रधानमन्त्री जवाहरलाल नेहरू हुनुहुन्थ्यो, म सिलसिलेबार आउँदैछु। त्यो घटना पनि राजतन्त्र अन्त्यको लागि भएको थियो, असफल भयो। 2028 सालमा पार्टी सिस्टम दिँदै हुनुहुन्थ्यो राजा महेन्द्रले, किनभने बीपी रहेको भए देशै रहँदैन थियो। यतातिर 18वटा चेकपोस्ट थिए, बीपी जस्तो उत्ताउलो यो महामानव महामानव भन्नेहरू दानवहरू हुन्, होइन? यो महेन्द्र विरोधी राजतन्त्रवादीहरू यो सबभन्दा खतरनाक हुन्, मैले यसकारण भनिरहेको छु। त्यसपछि बीपी त हतियार माग्न गयो इन्दिरा गान्धी। तपाईँहरूले आत्मवृत्तान्तै हेर्नुहोस् होइन, जस्तै हाम्रो युवराज गौतमजीहरूले बीपीलाई राष्ट्रवादी बनाएर लेख्नु भएको छ, त्यो सेनाको सिआइए कोणबाट लेख्नु भएको छ है युवराजजी, बुझिराख्नुहोस्। हामीले हेरेका छौँ तपाईँको, मैले महेन्द्रको डायरी पनि हेरेँ, तपाईँले धेरै राष्ट्रवादी बनाउनु भएको छ बीपीलाई, तपाईँलाई म सम्मानै गर्छु व्यक्तिगत रूपमा। यो तपाईँहरूको कन्सपिरेन्सी थ्योरी हो एकदम क्लियर रूपमा। 32 सालमा बीपीले वीरेन्द्रको हत्या गर्न खोजेका छन् इन्दिरा गान्धीको उसमा त्यो घटना। अब त्यो जस्तो युवराज गौतमजीहरू यो लेख्नुहुन्न, किनभने उहाँहरूलाई बीपीलाई राष्ट्रवादी बनाइदिनु छ, त्यो त अमेरिकन कोणबाट आएको छ नि त। त्यसकारण त्यसले 32 सालमा विराटनगरमा वीरेन्द्रमाथिको बम प्रहार असफल भयो। त्यति बेला पनि वीरेन्द्रमाथि हत्या गर्ने प्रयत्न भएको थियो। महेन्द्रको 28 सालमा हत्या भयो। अब त्यसपछि नेपालमा जन्मसङ्ग्रह भयो 46 सालमा। 46 सालमा केही बहुदलवादी भन्ने, अब यहाँ त मैले बहुदल ल्याएँ भन्ने पनि छन् यति वर्ष यी अपराधीहरू नि, तपाईँको के भन्दा विदेशीको योजनामा बनारसमा बीपी र पुष्पलाल भनेर आएका अपराधीहरू, यो जेल त के भन्दा अपराधी पनि बसेका हुन्छन्, ज्यानमारा पनि बसेका हुन्छन्। यो मैले सडकका गल्ली गल्लीमा देखेका हुन्छ त्यो बीपी र पुष्पलाल भन्ने आवाराहरू होइन। अब यी आवाराहरू हुन्। जस्तो के भयो भने मैले यो इतिहासको घटना तपाईँलाई 18 सालको महेन्द्रको बम प्रहारदेखि यहाँसम्म किन आयो भने, जस्तो 2045 सालमा सेनाले चीनबाट एन्टी एयरक्राफ्ट गन लगायतका सामग्रीहरू झिकायो र त्यो त्यति बेला राजा वीरेन्द्र हुनुहुन्थ्यो र त्यो झिकाएपछि भारतले 15 महिना नेपाल विरुद्ध नाकाबन्दी गर्यो र त्यसैलाई यिनीहरूले प्रजातन्त्रको आन्दोलन भने होइन। जस्तो म प्रजातन्त्रको लागि यति वर्ष जेल बसेको छु भन्छ नि अपराधीहरू होइन, त्यसलाई यिनीहरूले प्रजातन्त्रको आन्दोलन गरे र त्यो 15 महिना नाकाबन्दी लगाइसकेपछि भारतका विदेश सचिव एसके सिंह नेपालको रक्षा र परराष्ट्र भारतलाई दिए, हामीले आन्दोलन चाहिँ मत्थर पारिदिन्छौँ र पञ्चायत जोगाइदिन्छौँ भनेर 6 बुँदे प्रस्ताव ल्याए र त्यसलाई राजा वीरेन्द्रले यो राष्ट्रप्रति घात हुने भन्दा ठाडै अस्वीकार गरिदिनु भयो है, अस्वीकार गरिदिनु भयो। त्यसपछि यो गणेशमानको चाक्सीबारीमा सुब्रमण्यम स्वामी, हरकिशन सिंह सुरजित र चन्द्रशेखरलाई ल्याएर राजालाई तथा नाम गाली गराए। त्यसको विरोध जसले प्रकाश कोइरालाले गर्नुभएको थियो, किनभने यो विदेशीको आडमा यो हुँदैन भनेर त्यसको विरोध गर्ने बीपी पुत्र प्रकाश कोइराला हुनुहुन्थ्यो। किनभने प्रकाश कोइरालाले नजिकबाट देख्नुभएको थियो बीपीलाई इन्दिरा गान्धीले लात हानेको होइन। त्यो भएको हुनाले प्रकाश कोइरालाको मानस पलटमा त्यो आफ्नो बाबुलाई प्रयोग गरेर इन्डियनहरूले लात हानेको देखेका हुनाले उहाँको कहिले पनि सद्भाव रहेन। त्यो आजका दिनसम्म पनि निरन्तरता छ। प्रकाश, किनभने बीपीलाई बुझ्ने कुरा त प्रकाश कोइराला जति नजिक त अरूले बुझिया त छैनन् होइन। यो अहिलेका बीपी महामानव भन्दै हिँड्नेहरूले प्रकाश कोइरालाले जति बुझिया छन्, त्यो जयप्रकाश गुप्ता भन्ने एउटा तपाईँको इन्डियनले लेख्छ, उसले बुझिया छ बीपी। त्यो जयप्रकाश गुप्ता भन्ने इन्डियन एजेन्टले तपाईँको चाहिँ बीपी बुझिया छ कि प्रकाश कोइराला मनिषा कोइरालाले बीपी बुझिया छन्? विश्वप्रकाश शर्मा भन्ने एउटा त्यो तपाईँको चाहिँ के भन्दा सिस्टर निर्मलाको भतिजो र गगन थापा भन्ने तपाईँको त्यो के भन्दा दरबारले पालेको भनेर गिरिजाप्रसाद कोइरालाले नै भनेको कुरा हो। त्यो पिउसोले बीपी बुझिया छ कि प्रकाश कोइरालाले बुझिया छन्? एउटा शङ्कर तिवारी भन्ने अहिले एउटा नयाँ युवा आएछन् होइन, अब कतातिर जोडिया छन्, त्यस्ता फेउराले बीपी बुझिया छन् कि प्रकाश कोइराला मनिषा कोइरालाले बीपी बुझिया छन्? अब यहाँ बीपी बुझ्ने कस्ता भन्दा यस्ता दुई पैसे फेउराहरू छन्। बीपीको जेठो छोरा प्रकाश कोइरालाले नबुझेको बीपी यी र यी सेना प्रहरीका गुप्तचरहरूले बीपी बुझिया छन् होइन। यहाँ बडा गजब छ क्या। यहाँ बीपीको व्याख्या गर्ने को भन्दा शङ्कर तिवारी होइन, बीपी बुझ्नेमा प्रकाश कोइराला कि शङ्कर तिवारी, यस्ता पात्रहरू खडा गर्छन् होइन। यी के भन्दा कुनै कुनै एजेन्सीसँग जागिर सागिर खाएर धन्दा गरेकाहरू होइन। मैले यस खालका धन्दा गरेकाहरूको नाम किन सार्वजनिक गरेँ भने मान्छे अब भ्रममा नपरोस् के। प्रकाश कोइरालाले जति बीपी त अरूले बुझिया छैन नि त। त्यसकारण प्रकाश कोइरालाजीको यो अहिले जो उहाँले के भन्दा आफ्नो बुबालाई दिएको, प्रयोग गरेको र दिएको, उहाँले जो नजिकबाट देख्नुभयो, प्रकाशजीको धारणा त्यो हो। हेर्नुहोस्, किनभने उहाँले जति त अरूले भोग्या त छैन नि त, उहाँ त बीपीको जेठो छोरा। हेर्नुहोस्, अनुहार पनि ठ्याक्कै बीपीको जस्तो छ। शशाङ्क श्रीहर्षहरूको त अनुहार बीपीसँग मिल्दैन होइन, बीपीको ठ्याक्कै कपी हो होइन। प्रकाशजी मनिषाजी हेर्ने हो भने अनुहारको रूपले पनि।
त्यसैले यो बीपी बुझ्ने कुरा प्रकाशजीले त्यसले प्रकाशजीले यसको विरोध गर्नुभएको थियो। यो तीनजना जो इन्डियन नेता ल्याएर राजालाई गाली गराए, यो कुराको विरोध गर्नेमा त्यति बेला प्रकाश कोइराला मात्रै हुनुहुन्थ्यो। त्यसपछि के गरियो भने अब इन्डियनहरूको चौतर्फी नाकाबन्दी भइसकेपछि के जेलमा परेका वामपन्थीहरू अलिकति नेसनलिस्ट हुन्छन् भनेर 20 जना जतिलाई छोडेर राष्ट्रियतालाई सहयोग गर्नुहोस् भनियो र त्यो जो एसके सिंहले ल्याएको त्यो मेरो बीपी बाइबल काङ्ग्रेसमा पनि एसके सिंहले राजालाई प्रस्ताव गरेको सन्धिको मस्यौदा जस्ताको तस्तै प्रकाशन गरेको छु। त्यो मलाई मरिचमानजीले दिनुभएको थियो, मैले अङ्ग्रेजीमा पनि छ, नेपालीमा पनि छ। तपाईँहरूले बीपी बाइबल काङ्ग्रेस पुस्तकमा त्यो हेर्न सक्नुहुन्छ। त्यसपछि ती वामपन्थीहरूलाई ल इन्डियनहरूले यो खालको प्रस्ताव ल्याएको छ, तपाईँहरूलाई राष्ट्रियताको लागि सहयोग गर्नु पर्यो भनेर 20 जना जतिलाई छोडियो। त्यति बेला तपाईँको कारावास मुक्त हुनेहरूमा राधाकृष्ण मैनाली, खड्गौली यो खालका नेतृत्वहरूलाई छोडियो। र अब त्यो आन्दोलनभन्दा पूर्व इन्डियनहरूले मालेको बैठकमा तत्कालीन माले जो मदन भण्डारीले नेतृत्व गर्नुभएको थियो, इन्डियनले हतियार दिन्छ राजा फालौँ भनेर माधव नेपालले प्रस्ताव ल्याएको कुरा त सार्वजनिक छ। भनेर राजा त त्यहाँ त्यो आन्दोलनलाई पनि के भन्दा राजा फाल्ने आन्दोलनमा उनीहरूले चाहिँ के भन्दा बदल्न खोजेका थिए इन्डियनहरूले, होइन। र दलबाट जब 46 साल चैत 26 गते बहुदलीय व्यवस्था दिएर ल्यान्ड गर्नुभयो राजाले, अब इन्डियनहरू कहाँ गए भने, इन्डियन अमेरिकनहरू कहाँ गए भने अब यो के भन्दा दलबाट सम्भव छैन। जस्तो सिक्किममा लेन्डुप दोर्जे प्रयोग गरे जस्तो अथवा जस्तो काश्मीरमा हरिसिंहहरू प्रयोग गरे जस्तो, होइन, कर्णसिंहहरू प्रयोग गरे जस्तो सम्भव छैन भने अब नेपालमा राजा सिद्ध्याउनुको निमित्त सेनाभित्र नै पस्नुपर्छ भने फेरि 46 सालमा के भयो भने प्रधान सेनापति सच्चे शमशेर जबरा, अब सच्चे शमशेर जबराको नेतृत्वले के गर्यो भने दलहरूलाई एउटा चेतावनी दियो, किन राजा सेनाको परमाधिपति हो, यो कुरा संविधान जारी गर्दा बुझ्नुपर्छ भनेर चेतावनी दिइसकेपछि उनीहरू सेनामा केन्द्रित रहे, र सेना र राजाको सम्बन्ध नटुटाइकन नेपालमा राजतन्त्र अन्त्य गर्न सकिन्न भन्ने निष्कर्षमा इन्डियन र अमेरिकनहरू पुगेपछि उनीहरू सेनाभित्र उनीहरूले चाहिँ आफ्नो चाहिँ के भन्दा घुसपेट बढाए र त्यसको परिणाम उनीहरूले 58 जेठ 19 गतिको दरबार हत्याकाण्ड हाडको र 64को सफ्टको गरे। यो विषयमा अहिलेका यो आज पनि भारतले राजा ल्याउँछ, भोलि पनि भारतले राजा ल्याउँछ भन्नेहरू, अथवा आज पनि भारत र चीन एक ठाउँमा आए राजा आउँछ भन्नेहरू यो विषयमा पटक्कै बोल्दैनन्। त्यसकारण बिजुक्सेजीले भन्नुभएको जस्तो, नारायणमानजीले भन्नुभएको जस्तो भोक लाग्यो भनेर विष खानु त भएन, होइन। भोक लाग्यो भनेर त्यही तपाईँको इन्डो अमेरिकी दरबार हत्याकाण्ड गराउने घेराबाट, त्यही सेनाको घेराबाट, त्यही दरबारको डिप स्टेटको घेराबाट राजा ल्याउनु त भएन नि त। त्यो त झन् खतरा हुन्छ देशको लागि। भोक त लागेको छ, यो अहिलेका पार्टीहरू चलाउन सकेका पनि छैनन्, त्यो कुरा पनि हो, होइन। पार्टीहरू असफल पनि भएका छन्, तर अब विष खानु त भएन नि। त्यसैले हामीले इतिहासलाई हेर्दाखेरि यसरी हेर्नुपर्छ, होइन। अब जस्तो तपाईँको दुई तिनवटा कुराहरू देखिन्छ। जस्तो दरबार हत्याकाण्डभन्दा 16 दिन पहिला चिनिया प्रधानमन्त्री झुरोङजी आउनुभयो। अब गिरिजा त भाग्न खोजेका थिए, तर राजाले त्यो राजीनामा स्वीकृत गरिदिनु भएन, जसको कारण यो अहिलेको केरुङ काठमाडौँ यो नाकाको सम्झौता भयो। त्यसको 16 दिनपछि दरबार हत्याकाण्ड भयो। त्योभन्दा पहिला, होइन, त्योभन्दा पहिला राजा वीरेन्द्रले भारतसँगको परनिर्भरतालाई कम गर्दै जानुपर्छ र देशलाई आफ्नो खुट्टामा चाहिँ के भन्दा उभ्याउँदै लैजानुपर्छ भन्ने उसले उहाँले अन्य राष्ट्रसँग पनि आर्थिक कूटनीति सम्बन्ध बढाउनु पर्ने मान्यता वीरेन्द्रमा थियो र त्यो मान्यता अनुसार उहाँले 2057 फागुनमा भएको बोआ फोरमको बैठकमा उहाँ उपस्थित हुनुभयो र विशिष्ट अतिथिको रूपमा राजा वीरेन्द्रले बोआ फोरमलाई सम्बोधन गर्नुभयो र त्यति बेला वीरेन्द्र र चीनका उच्चस्तरका नेताहरूबीच निकै गहिरो संवाद भएको थियो, हैन, गहिरो संवाद भएको थियो। र यो कुरा अब अमेरिकन र इन्डियनहरूलाई मन परिरहेको थिएन र त्यसैले उनीहरूले सेनाभित्र घुसपेट गराएर राजा वीरेन्द्रमाथि 58 जेठ 19 गते हार्ड सैन्यको गरेर वीरेन्द्रको हत्या गरे। यसरी, हैन, यसरी नेपालमा राजतन्त्रको अन्त्य गर्ने वातावरण निर्माण गर्यो। त्यसपछि अब उनीहरूले गरे। यो अहिले भारत, मैले यो कहाँनिर केन्द्रित गरेको भन्दाखेरि राजा डिप स्टेट घेराबाट आउँदैन। यो भारतले आज राजा ल्याउँछ, भोलि राजा ल्याउँछ। अब यो आदित्यनाथसँग भेट भयो, आदित्यनाथले राजा ल्याउँछ, मोदीले राजा ल्याउँछ, होइन, अनि मोहन भागवतले राजा ल्याउँछ भनेर हिँडेका सिल्लीहरू र यो खालको धन्दा गरेका एक थरी युट्युबरहरू, यस्ता खालका यी ताइन तुइका पात्रहरू चाहिँ ल्याएर यो हल्ला चलाउनेहरू, उनीहरूले के हेक्का राखुन् भने इतिहास मजाक होइन, अनि इतिहास तथ्यमा हुन्छ। त्यसपछि गणतन्त्र त उनीहरूले त्यति बेलै ल्याउन खोजेको थियो 58 जेठ 19 को दरबार हत्याकाण्डपछि नै। तपाईँले हेर्नुभएकै छ सेनापतिको अन्तर्वार्ता उनले अब अभिव्यक्ति नै दिएको छ दरबार हत्याकाण्डको जिम्मा हाम्रो होइन भनेर। त्यो पनि भएन। उनीहरूले केशरजङ रायमाझीलाई राष्ट्रपतिको प्रस्ताव ल्याए, राजपरिषदको सभापति भयो हुनाले उहाँले त्यो अस्वीकार गरिदिइसकेपछि अब राजतन्त्र त फेरि भएन। राजा वीरेन्द्रको कत्लेआम गर्दा पनि नेपालमा गणतन्त्र घोषणा नहुने भयो। भइसकेपछि उनीहरूले के गरे भने अब अधिराज कुमार ज्ञानेन्द्र राजा त बन्ने हुनुभयो, तर कस्तो गरायो भन्दा उनीहरूले चाहिँ के भन्दा बदनाम एउटा हत्याको आरोप लगाएर त्यो भूमिका कसले खेल्यो भन्दा रले नै खेल्यो। यता रले कान्तिपुर मिडिया ग्रुपमा युवराज घिमिरे फिट गरेको थियो, होइन, उता माओवादी विद्रोही नेता बाबुराम भट्टराई के भन्दा रले हेडक्वार्टरबाटै चलाएको थियो, होइन। एउटा विद्रोही नेताको अन्तर्वार्ता भनेर कान्तिपुरबाट प्रकाशित भयो, देशभरि ज्ञानेन्द्र हत्यारो भनेर चाहिँ लगियो। आज राजालाई घेर्ने को छ भन्दा त्यही गिरुवा छ, होइन। यति बेला भारत र चीनले राजा ल्याउँछ भन्ने यस्तै गिरुवा हो, यो बुझिराख्नुहोस् है, यस्तै गिरुवा हो, हेर्नुहोस्। र यता अर्को के गराइयो भन्दा दिपेन्द्रले मारेको भनेर एउटा चाहिँ डिजाइन चाहिँ यता बनाए यिनीहरूले, होइन। त्यो पनि त्यही सेनाको डिप स्टेट गिरुवाले चाहिँ त्यो प्रोपागन्डा चाहिँ अगाडि लग्यो। र अहिले सेनाका जनरलहरू कहीँ बोल्यो भने दिपेन्द्रले मारे भन्छन्, सेनाले सुरक्षा नगरेको कुरा बोल्दैनन्, यो कुरा बुझिराख्नु। त्यसकारण यो सेनाको घेराबाट र यो सेनाको रक्षा कवचको रूपमा नेपालमा राजतन्त्र 3 करोड नेपाली जनता पक्षमा भए पनि फर्कँदैन, यो कुरा हेक्का राखिराख्नुहोस्। किनभने भू राजनीति मजाक कुरा होइन, होइन। त्यसैले यो अहिले जो राजा र राजतन्त्रको नाममा यहाँ चिल्लाएका छन् तिनीहरू राजा ज्ञानेन्द्रले 2064 साल जेठ 30 गते नारायणहिटीमा पत्रकार सम्मेलन गरेर बाहिर निस्कँदा मेरो बोलिदिने कोही भएन भन्दा कहाँ थिए, होइन? यी अहिले राजतन्त्रको बहस चलाउने यी पत्रकारहरू कहाँ थिए त्यति बेला, के हेरेका थिए यिनीहरूले? त्यसकारण इतिहासको हेक्का राख्न जरुरी छ। र भारत नेपालमा राजतन्त्र चाहँदैन, यो कुरा के अब यहाँ एक थरीले भन्छन् अब अहिलेको यो भाजपा हिन्दू सिन्धु भन्छन्, वाजपेयीकै समयमा नेपालमा दरबार हत्याकाण्ड भएको, भारतीय जनता पार्टीकै नेता अटल बिहारी वाजपेयी जति बेला प्रधानमन्त्री थिए त्यही समयमा नेपालमा दरबार हत्याकाण्ड भएको र माओवादीले हतियार सप्लाई गर्ने जर्ज फर्नान्डिज अटल बिहारी वाजपेयीको गभर्मेन्टमा रक्षा मन्त्री थिए। त्यसकारण राजतन्त्र नेपालमा भारतीय कोणबाट पुनर्स्थापना हुन सक्दैन, यो कुरा हेक्का राख्न जरुरी छ एउटा। दोस्रो, अमेरिकन घेराबाट पनि नेपालमा राजतन्त्र पुनर्स्थापना हुन सक्दैन। र यो अहिले जसले भारत चीन एक ठाउँमा आए राजतन्त्र आउँछ भने यो सबै अमेरिकन क्याम्पका मान्छेहरू हुन्। देख्दा उनीहरू एकदम तपाईँको पश्चिमाहरूको बाट अलग रहे जस्तो देख्ने, तर उनीहरूको के हो भन्दाखेरि पश्चिमा डिप स्टेटलाई इन्ट्याक्ट राख्ने, अब यो किन होइन भने जस्तो अहिले महाराज धिराज लखनऊ जानुभएको छ आदित्यनाथसँगको, मैले भनिसकेँ यो गोरखनाथ मठसँगको नेपालको पुरानो सम्बन्ध हो। जस्तो नेपाल पुनः एकीकरणमा पनि गुरु गोरखनाथको शक्तिपात, जय जय काली जय जय गोरख, सेनाको धुनै हेर्नुहोस्, सेनाको तपाईँले अहिले पनि हेर्नुहुन्छ भने डमरू र त्रिशूल छ। किनभने यो त यो दरबेशाहको समयदेखिको सेना होइन नि, यो पृथ्वीनारायण शाहले गोरखनाथको आशीर्वचन पाइसकेपछि शिवरात्रिको दिन स्थापित गरिएको सेना हो। त्यसकारण सेना दिवस शिवरात्रिमा मनाउनुको अर्थ त्यो हो। यो पृथ्वीनारायण शाहभन्दा अगाडिको सेना गोर्खाली सेना होइन। पृथ्वीनारायण शाहले गुरु गोरखनाथको गोर्खाको गोरक्ष गुहामा दर्शन पाइसकेपछि गोरखनाथले आध्यात्मिक शक्तिपात प्रदान गरिसकेपछि एउटा 19-20 वर्षको राजाले गठन गरेको सेना हो यो सेना, होइन। तर यो जङ्गबहादुर पछिको सेना होइन, जङ्गबहादुरभन्दा अगाडिको सेना। यो सेना त अहिलेको अमेरिकन गोर्खा रेजिमेन्टको, यसको त लोगो डमरू र त्रिशूल भनेको लोगो मात्रै हो। अहिले सेनाका कुनै जनरललाई तपाईँले भगवन्तनाथको तपाईँको चाहिँ जीवनी सोध्नु हो भने एउटा जनरललाई थाहा छैन, किनभने भगवन्तनाथ बिना नेपाल एकीकरण हुँदैन थियो। किर्तिपुरको दोस्रो युद्ध दुईपटक युद्ध हारेपछि पृथ्वीनारायण शाहलाई तिमीले भैरवको साधना गरेका छैनौ, भैरवको साधना नगरेसम्म युद्ध जितिँदैन भनेपछि भैरवको साधना गरेर पृथ्वीनारायण शाहले गोर्खाली सेनाले तेस्रो पटक किर्तिपुरको युद्ध जितेको छ। यो इतिहास अहिलेको यो सेनालाई थाहा छैन। यो त के हो भन्दा आधा नेपाली आधा अङ्ग्रेजी, होइन, अमेरिकन तालिम ल्याएको छ। यो त त्यही डिप स्टेटको सेना हो, होइन। यो त त्यही 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना हो नि, हार्डकु गरेको सेना हो। यो त 64मा सफ्टकु गरेको सेना हो। त्यसकारण यो सेनाको कुनै जनरल र सेनापतिलाई भगवन्तनाथ भन्ने थाहा छैन। अनि त्यसकारण यो त्यो लिगेसीको सेना होइन है। तथापि मैले यो इतिहास बताएको के हो भन्दा यो त डमरू र त्रिशूल शिवरात्रिमा स्थापना गरेको हुनाले शिवजीको प्रतीक राखिएको त्यो हो। त्यसकारण यो सम्बन्ध हो गोरखनाथ मठसँगको, होइन। त्यसैले गोरखनाथ मठसँगको सम्बन्धलाई राजनीतिक भन्दा धार्मिक र सांस्कृतिक रूपमा हामीले हेर्नुपर्छ। अब म यहाँ प्रसङ्गमा किन आएँ भने नेपालमा गणतन्त्र आइसकेको थियो 64 सालमा। त्यसपछि एउटा घटना र विचार भन्ने जो अब त्यो पत्रिका चलाउने त देवप्रकाशजी हुनुहुन्छ, दिपेन्द्रले मारे भनेर एउटा उपन्यास लेखेपछि त तर्क दिनु परेन नि त। त्यो रक्तकुण्ड र त्यो महानिशा एउटै हुन्, एउटै केन्द्रले लेखाएको त्यो, फरक फरक होइन। त्यसपछि त्यो पत्रिकामा छापियो एउटा समाचार, अब राजा हिन्दू सम्राट हुँदै भन्ने समाचार छापियो। समाचार छापिएपछि त्यसपछि मैले अब अहिले किशोरबहादुरजी हुनुहुन्न, बित्नुभयो किशोरबहादुर सिंह, उहाँ युवराज्ञी हिमानीको मामा पनि। त्यसपछि मैले उहाँलाई फोन गरेँ, मैले तपाईँलाई भेट्न खोजेको, यो यो कारणले भेट्न खोजेको भने। उहाँले भन्नुभयो हुन्छ अर्जुनजी, अब मेरो बसाइ त सोल्टीमा छ, तपाईँ त्यता रातोपुलतिर बस्ने हुनाले तपाईँलाई अब यति टाढा किन दुःख दिनु, म त्यहाँ दिल्ली बजारमा भाइको घरमा आउँछु, तपाईँ पनि त्यहीँ आउनुहोस् र त्यहीँ भेटौँला भन्नुभयो। म गएँ, उहाँले समय दिनुभयो, उहाँसँग लामै भलाकुसारी भयो। मैले भने राजा फाल्ने अनि यो हिन्दू सम्राट बनाउने, यो त ठ्याक्कै तपाईँको के भन्दा दलाई लामा बनाउने योजना आयो इन्डियनहरू अमेरिकनहरूको। त्यसकारण अब तपाईँ त राजपरिवारसँग जोडिएको मान्छे, अब यो विषयमा राजाका कतिपय बाध्यता भए एउटा वक्तव्य जारी गरिदिए हुन्छ, राजा त्यहाँ नजाँदा नै उपयुक्त होला भने। त्यसपछि उहाँसँग लामै कुरा भयो। अब मैले दलाई लामादेखि पञ्चन लामादेखि आफूले बुझेको इतिहास, अब नेपालमा राजतन्त्र समाप्त गर्न सेनाले गरेको बेइमानी, इन्डियनहरूको मैले आफूले जे बुझेको थिएँ त्यो अनुभूतिहरू उहाँसँग, किनभने उहाँ एउटा राजपरिवारको व्यक्ति भएको हुनाले पनि व्यक्त गरेँ। मैले यही सचिव भएको भए गरिदिन्थेँ, किन भन्दा अब कसले पालेको छ राजाको वरिपरिका सचिव, उहाँ त के भन्दा कम्तीमा अब हिमानी युवराज्ञी हिमानीको मामा नै हुनुभयो होइन। त्यो भएको हुनाले उहाँसँग त मैले खुलस्त कुरा गरेँ। पछि उहाँले मैले तपाईँको कुरा महाराज दिराजलाई राखेँ, उहाँले सुनिबक्स्यो। अब निर्णय त उहाँहरूको हो। अब म पनि के भन्दा एउटा पारिवारिक रूपमा जोडिएको हुनाले आफूलाई लागेको कुरा, आफूलाई चित्त बुझेको कुरा मैले प्रस्तुत गर्ने मात्रै हो भन्नुभयो। त्यसै आखिर त्यो हिन्दू सम्राटको कार्यक्रम तय भयो पशुपतिको, त्यो जो अहिले यो एउटा विवादास्पद कोटिहोम गरेका थिए त्योभन्दा यतापट्टि। त्यहाँ त्यति बेला योगी आदित्यनाथ मुख्यमन्त्री बनिसक्नु भएको थिएन, होइन? योगी आदित्यनाथ मुख्यमन्त्री बनिसक्नु भएको थिएन। 4 शङ्कराचार्य मठमध्येका एकजना शङ्कराचार्य पनि त्यहाँ आउनुभयो, कार्यक्रम भयो। अनि राति 9:30 बजेतिर मलाई किशोरजीले फोन गर्नुभयो, अर्जुनजी अब तपाईँले सुझाएको कुरा मैले सकिनँ, तपाईँको कुरा त मलाई चित्त बुझेको थियो, म त राजपरिवारसँग जोडिया हुनाले अब त्यो कार्यक्रममा जानु पर्यो, के छ तपाईँको भन्नु, म त त्यस्तो कार्यक्रममा आउँदिनँ, होइन? अब म नेपाल एकीकरणको लिगेसीको राजतन्त्र रहोस् भन्ने कुरा हो, अब राजा फाल्ने अनि के भन्दा हिन्दू सम्राट बनाउने, यो दरबारिया घेरा भनेको सबै त्यही घेरा हो। उहाँका कमी कमजोरी होला नै भन्न सक्ने उहाँको छैन होला यो डिप स्टेट घेराबाट। त्यसपछि त्यो कार्यक्रमबाट हिन्दू सम्राट घोषणा गरे। 1000 2000 कति मान्छे थिए। अब यो अहिलेको तपाईँको यो जो अहिले भारत चाहिँ एक ठाउँमा आयो, आज पनि राजा आउँछ भोलि पनि राजा आउँछ, यो समूह सबै त्यहीँ थियो, त्यहाँ हाम्रो विचार समूहका पनि एक दुईवटा साथीलाई ल तपाईँहरू जानुहोस् है, किनभने त्यहाँ को के कस्तो छ त्यो चाहिँ बुझिराख्नुपर्छ भनेर त्यो चाहिँ जानुभएको थियो। म चाहिँ उपस्थित भइनँ, तर रिपोर्ट चाहिँ मैले त्यहाँको लिइरहेको थिएँ। अब तपाईँको भारतमा भाजपाको सरकार बन्यो, आदित्यनाथ चाहिँ मुख्यमन्त्री बन्नुभयो उत्तर प्रदेशको, किनभने उत्तर प्रदेश भनेको त सानो होइन, भारतको लोकसभामा सबैभन्दा धेरै सिट भएको उत्तर प्रदेश हो। अब मुख्यमन्त्री भइसकेपछि उहाँ आउनुहुन्छ कि भन्ने थियो, आउनु भएन नि त अहिलेसम्म, होइन? हिन्दू सम्राट घोषणा गर्न आएको आदित्यनाथ आज मुख्यमन्त्री भइसकेपछि त उहाँले त नेपाल त टेक्नु भएको छैन। भनेपछि त्यहाँको आरएसएस राष्ट्रिय स्वयंसेवक सङ्घ र भाजपाको उहाँलाई आदेश छैन, किन उनीहरूको भनेको त अखण्ड भारत अन्तर्गत नेपाललाई खाने हो, होइन? हिमवत खण्डको गोरख भूमिको रक्षा गर्ने कुरा इन्डियनहरूको होइन, होइन? त्यसकारण इन्डियनहरू नेपालमा राजतन्त्रप्रति पोजिटिभ छन् भन्ने कुरा पटक्कै होइन। यो अहिले जे हल्ला गरेका छन्, मैले त्यो जस्तो आदित्यनाथले जे अतिथि र शङ्कराचार्य चारवटा मठमध्ये एउटा मठको गुरु शङ्कराचार्य जो उपस्थिति भएर घोषणा गरेको हिन्दू सम्राटको समयको इतिहास किन ल्याएको भन्दा अहिले यो कस्ता प्रवृत्तिका मान्छेहरूले यो बहस चलाइरहेछन्। जस्तो तपाईँले कान्तिपुरमा ल्यायो भने कसलाई ल्याउँछ भन्दा राजतन्त्रको बहस गर्न रविन्द्र मिश्रले ल्याउँछ, किन भन्दा त्यही डिप स्टेट, होइन? अब अहिले त तपाईँको कलाई चाहिँ मैले यसो हेरेको थिएँ, त्यो तपाईँको सुशान्त प्रधान भन्नेले एउटा चलाउनु हुँदो रहेछ, उहाँको राम्रो अब कला ल्याउनु भएको छ भन्दा खुसबु ओलीलाई, अब यो राजतन्त्रको बहस गर्ने त रविन्द्र मिश्र र खुसबु ओलीहरू हुनु नि भयो, किन त्यो विवादमा ल्याइदिनु, त्यो अर्थहीन बहस चलाइदिनु। प्रश्न राजतन्त्र र गणतन्त्रको होइन, होइन? मुख्य कुरा यो बुझ्नु जरुरी छ। त्यसैले यो अहिले म यहाँसम्म आउन खोजेको किन हो भन्दा इन्डियनहरू राजतन्त्र पुनर्स्थापनाको पक्षमा छैनन्। यो महाराज धीराज एकदम क्लियर हुनुहोस्। तपाईँका सचिवहरूले के लगाएका छन्, तपाईँका वरिपरिका अनुचरहरूले के लगाएका छन्, जसले फाल्यो अब उसले तपाईँको जुन राजा किन ल्याउँछ, होइन? जसले फाल्नको निमित्त त्यत्रो शक्ति लगायो, सेनाभित्र घुसपेट गरायो, पार्टीभित्र घुसपेट गरायो, यत्रो घुसपेट गरेर तपाईँको जुन राजा फालेको राजा ल्याउँछ। अब उनीहरूले तपाईँलाई प्रयोग गर्न कहाँ खोजेका छन् भने अहिले तपाईँको यो जो राजा राजा भनेर जो चिल्लाइरहेको कारण के हो भन्दा यो इन्डियन अमेरिकनहरूले यस्ता मान्छे किन चलाइरहेछन् भने सञ्चार मिडियादेखि लिएर तपाईँको झन् सडकसम्म यस प्रकारका पार्टीमा मान्छे किन इन्डियन र अमेरिकनहरूले चलाइरहेछन् भने उनीहरूले ल्यायो यो व्यवस्था। नेपालीमा उखान छ नि, अब नखाउ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार। एउटा सिकारी दिनभरि शिकार खोज्न गएछ, उसले जङ्गलमा बाँदर बाहेक अरू भेटाएन, होइन? अब बाँदर त खाने प्रचलन छैन नि त, होइन? अब दिनभरि शिकार गर्न गएको बाँदरभन्दा भेटिएन, होइन? त्यसपछि उसले एउटा उखान बनायो, होइन? अब नखाउँ भने भोकै छु, दिनभरि शिकार केही पनि पाइएको छैन, शिकार गरौँ भने ठ्याक्कै मान्छेको जस्तो छ, कान्छे बाको जस्तो अनुहार छ, होइन?
भने जस्तो अहिले यो व्यवस्था इन्डियन र अमेरिकनलाई के भएको छ भने त्यही अब नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भएछ। यत्रो तपाईँको लगानी लगाएर राजतन्त्र फालेर अब राजतन्त्रलाई बदनाम गरेर यो व्यवस्था ल्याएको होइन। न यो व्यवस्था ल्याएर अमेरिकी सैन्य बेस क्याम्प राख्न पाइयो होइन, न यो व्यवस्था ल्याएर चीनलाई रोक्न सकियो होइन। यो व्यवस्था ल्याएर त केही पनि भएन, सबै बालुवामा पानी हाले जस्तो भयो। भनेपछि डिप स्टेट घेराबाट यो सेना त के भन्दा अमेरिकन गोर्खा रेजिमेन्ट हो, सेनाको रक्षा कवचको रूपमा यहाँ त्यही राजालाई प्रयोग गर्न सके बरु हाम्रो स्वार्थ फुलफिल हुन्थ्यो कि भनेर त्यो कोणबाट गराइएका गतिविधिहरू होइन, यो अहिलेका गतिविधिहरू हुन्। अब र यो अर्को अहिले राजालाई के भइरहेछन् भने अब युवराज पारस एकदम अब उहाँ बदनाम हुनुहुन्छ, त्यसकारण राजाको उमेर 78-79 वर्ष भयो, अब राजतन्त्र पुनर्स्थापनाको समय छैन भने यो नितान्त गलत कुरा हो है। युवराज पारसलाई यसरी बदनाम गराएको यही डिप स्टेट घेराले हो र सायद यो उहाँले आफैले पनि नाटक मञ्चन गरे जस्तो लाग्छ मलाई। यो नाटक मञ्चन उहाँले किन गरे जस्तो लाग्छ भन्दा परिवार जोगिने थिएन, यो घेराले त परिवारै जोगाउने थिएन, अब वीरेन्द्रलाई जस्तै सिधाइदिनु पनि सक्थे। त्यसकारण युवराज पारसमा क्षमता छैन भन्ने कुरा पटक्कै होइन। प्रश्न के हो भन्दा युवराज पारसको समयमा यो डिप स्टेट घेरा खेल्न सक्दैन होइन। त्यो त राधाकृष्णजीले लेखेको कुराबाटै प्रश्न छ नि त होइन। जस्तो राधाकृष्णले लेख्नु भएको छ नि मैले नलेखिएको इतिहासमा, अब म राजाको मन्त्री परिषदमा थिएँ, युवराज पारस आउनुभयो, अब लौ न मन्त्रीजी यो बुवा हजुरलाई त यिनीहरूले डुबाउने भए, मलाई त भेट्न पनि दिँदैन, हजुरले गएर सुझाइदिनु पर्यो भनेपछि पारस यो अहिलेका जो राजावादी भन्नेहरू राजा डुबाउने हुन् भन्ने कुरा त क्लियर हुनुहुँदो रहेछ नि त। त्यही भएर त उहाँ राधाकृष्णसँग जानुभयो, नभए टङ्क ढकालसँग किन भन्नु भएन, कमल थापासँग किन भन्नु भएन, तुलसी गिरीसँग किन भन्नु भएन, रमेशनाथ पाण्डेसँग किन भन्नु भएन, कीर्तिबाबुसँग किन भन्नु भएन, किन राधाकृष्ण खोज्दै जानुभयो युवराज पारस? भनेपछि युवराज पारस अगाडि हुने बित्तिकै यो अहिले जो राजा राजा भनेर हिँडेका छन् यिनीहरूको चाहिँ सबै खेलो खतम हुन्छ। यो सेनाको डिप स्टेट र यो डिप स्टेटको खतम हुन्छ। त्यो मात्रै होइन, त्यति मात्रै होइन, जसरी नरोत्तम सिमानुकले लोनोलको सेना विघटन गरिदिनु भयो नि कम्बोडियामा, यो सेना विघटन पनि हुनसक्छ पारसको हातबाट। त्यसकारण यिनीहरू डराइरहेछन् होइन, त्यो पनि हुनसक्छ। समय चाहिँ सधैँ एउटा, किनभने अब त संसार बहुध्रुवतर्फ गएको छ होइन। जस्तो यो सेनाको औचित्य के, सिमानामा सशस्त्र छ, जनतामा जनमत छ, यो के राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानव सेना किन चाहियो? यत्रो सुरक्षा खर्च किन खर्च गर्ने सेनामा, के को लागि गर्ने? जनताप्रति जवाफदेहिता चाहिँ हुनु पर्दैन? इन्डियन मानार्थ सेना किन चाहियो नेपालमा होइन? त्यसकारण सशस्त्र प्रहरीलाई नेपाली सेनामा रूपान्तरण गरेर नेपालको सिमानामा त्यसलाई बेसको रूपमा राख्दै कम्बोडियामा जसरी लोनोलको अमेरिकी सेना विघटन भयो, नेपालमा पनि दरबार हत्याकाण्ड पछिको सेना त्यो स्थितिमा विघटनको चरणसम्म जान पनि सक्छ। यसकारण अहिले जो यो बढी आत्तिएका छन् नि उनीहरू महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहको उमेरलाई लिएर पनि आत्तिएका छन्। किनभने मसँग दुई चारजनाले यही खालका कुरा गरे। अब उहाँको उमेर एज, मैले भने उमेर एजको कुरा होइन, राजतन्त्र भनेको त एकीकरणको लिगेसी हो, निरन्तरताको कुरा हो। त्यसपछि युवराज पारस हुनुहुन्छ, त्यसपछि हृदयेन्द्र हुनुहुन्छ होइन। तपाईँहरू यो के कुरा गर्दै हुनुहुन्छ भनेपछि उनीहरूले के भन्दा पारसको व्यक्तित्व के यो त यहाँको डिप स्टेट मिडियाले गरेको हो, तपाईँको चाहिँ हो। त्यो नाटक नगरे भए त उहाँको के भन्दा परिवार पनि सुरक्षित हुन्थेन होला होइन, बाध्यता पनि होला, कतिपय उहाँका आफ्ना बाध्यता पनि हुन सक्छन् होइन। त्यसकारण यो डिप स्टेट घेरा होइन बाट त्यो मैले नारायणमानजीको यो पछिल्लो एउटा अन्तर्वार्ता मैले एउटा युट्युब च्यानलमा हेरेँ, जो नारायणमानजीले भन्नुभयो, किन नारायणमानजी दरबार राम्रोसँग बुझ्नुभयो मान्छे, उहाँ भक्तपुरको पुरानो नेता, शालीन एउटा आफ्नो इमेजमा बसेको, अहिलेसम्म सत्तामा नजानु भएको, उहाँलाई यस्ता उप प्रधानमन्त्री यस्ता मन्त्री धेरै प्रस्ताव उहाँलाई आएका उहाँले नखाएको। अनि यो मण्डली जस्तो त उहाँ होइन नि त, यो राजेन्द्र लिङ्गदेन कमल थापा जस्तो यस्ता मण्डली जस्तो त उहाँहरू त होइन। उहाँ एउटा विचारमा आबद्ध मान्छे हो। सायद उहाँलाई खड्गौली प्रधानमन्त्री हुँदा राम्रो मन्त्रालय र उप प्रधानमन्त्रीको प्रस्ताव पनि गरेका थिए, उहाँले खानु भएन बिजुक्सेजीले। चित्रबहादुर त खान जानुभयो, सङ्घीयताको विरोध गर्ने, सङ्घीय मामिला मन्त्री हुने होइन। अनि यस्तो यस्तो पुङपाङ चाहिँ बिजुक्सेजी होइन। उहाँ एउटा काठमाडौँको भक्तपुरको लोकल पुरानो नेपालको दरबारलाई राम्रोसँग जान्नुभएको, बुझ्नुभएको। उहाँले भन्नुभयो नि पार्टीहरू त असफल भएको छन्, ठिकै हो यो, तर भोक लाग्यो भनेर विष त खानु भएन। उहाँको यो शब्द काफी छ होइन। जस्तो उहाँले योभन्दा पहिला भन्नुभयो भने साईबाबा सेन्टरमै त्यहाँ नेपालका सेना पनि जाने आउने गर्थे, त्यहीबाटै दरबार हत्याकाण्डको योजना बनायो अमेरिकन र इन्डियनहरूले होइन। भनिसकेपछि अब यो कसरी तपाईँको चाहिँ के भन्दा यहाँ खेल भनेपछि त्यही साईबाबा केन्द्र जस्ता धार्मिक केन्द्रहरू अहिले राजाको वरिपरि घेरेर त्यस्तै केन्द्रले आज पनि राजा आयो भोलि पनि राजा आयो, चिन र भारत एक ठाउँमा आयो राजा आयो भनेर यो खालको तपाईँको के भन्दा हल्ला मचाइरहेका छन्। मैले बिजुक्सेजीकै कुरा किन लिएँ भने उहाँ धेरै परिपक्व नेतृत्व हो, धेरै पाको नेतृत्व हो होइन। यसकारण अहिले जुन किसिमको यो हल्ला चलाइएको छ, यस्तो हल्लामा तथ्य छैन होइन, तथ्य छैन र राजतन्त्रको व्यवस्थापन हो। मैले यो जस्तो आदित्यनाथ तपाईँले यहाँ हिन्दू सम्राट घोषणा गर्दा देखेको अहिलेसम्मको किन ल्याएँ भने आखिर हिन्दू सम्राट घोषणा गर्ने आदित्यनाथ मुख्यमन्त्री भएपछि किन आएन होइन? भनेपछि आदित्यनाथलाई पनि आरएसएस र बीजेपीको त्यो अखण्ड भारतको घेराभन्दा बाहिर जाने अधिकार त छैन होइन। त्यो घेराले त उहाँलाई बाहिर जान त दिँदैन होला। आदित्यनाथले अब नेपालको राज संस्थाप्रति उहाँको आस्था पनि होला, गोरखनाथले शक्तिपात गरेर स्थापित भएको, उहाँ गोरखनाथ मठको एउटा योगी पनि हुनुभयो, उहाँको आफ्नो मनोभावना होला। तर आदित्यनाथजीको मनोभावनाले मात्रै त काम त गर्दैन नि त होइन। त्यसकारण डिप स्टेटले हतार हतार कसलाई पठायो भन्दा गगन थापालाई पठायो त्यहाँ होइन। तपाईँहरूले बुझिहाल्नुभयो नि यो होइन। यो राजा मान्नु र पशुपति मान्नु उस्तै हो भनेर चाहिँ अभिव्यक्ति दिने तपाईँको के भन्दा अमेरिकन युथ काउन्सिलको अब तपाईँको चाहिँ के भन्दा गगन थापाको विषयमा त धेरै परिचय त दिइराख्नु पर्दैन होइन। उनको छदम परिचय त मैले योभन्दा अगाडिको भिडियोमा दिएको छु होइन। तपाईँहरूले चाहिँ त्यो हेरिसक्नु भएको छ। त्यसैले यो पटक्कै होइन। त्यसैले यो बहस मैले चलाइरहेको के भन्दा राजाको नाममा डिप स्टेटलाई जो खेल्न खोजेको छ, मैले यो निरन्तर त्यसको पर्दाफास गरिरहेको अवस्था हो, यो अरू कुरा होइन। अब किनभने उहाँ यही हुनुहुन्छ। अब यो डिप स्टेटले अहिले के खोजिरहेछ भने डिप स्टेट घेराभित्र तपाईँको यदि राजा सहमत भएन भने राजालाई यहाँबाट लखेट्ने यिनीहरूको उद्देश्य त्यही हो। या राजा बस्छौ भने तिमी हाम्रो इन्डो अमेरिकन डिप स्टेट घेराभित्र बस, यदि बस्दैनौ भने अब यो राजालाई के भन्दा नेपालबाट विवादमा ल्याउने र यहाँबाट हिँड्ने वातावरण बनाइदिने। त्यसको निमित्त यो अहिलेका विभिन्न विङहरू चलेका छन्। यो 47को संविधान भन्ने, अब यो आजै राजा आयो भोलि राजा आयो, चीन भारत एक ठाउँमा आयो राजा आयो भने यो सबै जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो आर्मीको डिप स्टेट घेराबाट, त्यो शक्ति केन्द्रले चलाएको छ। तिनलाई कोही एकदम चिनिया जस्तो बनाएर चाहिँ नि अगाडि ल्याउँछ, कसैलाई रसियन जस्तो बनाएर अगाडि ल्याउँछ होइन, कसैलाई अब के भन्दा इन्डियनहरू जस्तै बनाएर चाहिँ उसले चाहिँ अगाडि ल्याउँछ। यो खालका पात्रहरू तयार गरेर अगाडि ल्याइन्छ र यो खालका मेसिनरीका पात्रहरू मिडियामा फिट छन् होइन। जस्तो यस्ता खालका पात्रहरू फिट छन् नेपालका सञ्चार मिडियामा। नेपालको त्यो डिप स्टेट घेरा जो जर्ज सोरोस र ओमिदियारको ओपन सोसाइटीको लगानीमा चलेका मिडियामा यो खालका पात्रहरू एकदम चाहिँ फिटिङ पात्र छन् र त्यस्तै पात्रलाई ल्याइन्छ। जस्तो यहाँ राजतन्त्रवादी बनाएर कसलाई ल्याइन्छ भन्दा रविन्द्र मिश्रालाई ल्याइन्छ होइन। बसमा त ल्याइन्छ, उनीहरूकै मान्छे ल्याइदिन्छ।
डिप स्टेट घेराकै मान्छेहरूलाई एउटालाई गणतन्त्रवादी बनाइदिने, एउटालाई राजतन्त्रवादी बनाइदिने र त्यो बहस सिर्जना गरिदिने। प्रश्न गणतन्त्र र राजतन्त्रको होइन, प्रश्न गणतन्त्र र राजतन्त्रको होइन। प्रश्न के हो भन्दाखेरि नेपाल एकीकरणको लिगेसीको जगमा राजतन्त्रको व्यवस्थापन हो। त्यसकारण यो आज भारत सहमत हुँदैमा अथवा चीन सहमत हुँदैमा अथवा अमेरिका सहमत हुँदैमा मात्रै होइन राजतन्त्र। राजतन्त्र नेपालको आवश्यकताले राख्ने हो, होइन, नेपाल एकीकरणको लिगेसीको जगमा राख्ने हो, होइन। मुख्य प्रश्न यो हो। त्यसैले जो आदित्यनाथ मुख्यमन्त्री भएपछि नेपाल आउनु भएन, अब उहाँ भारतको भावी प्रधानमन्त्रीको क्यान्डिडेट पनि हो, होइन। अब त्यो के छ भन्दा इन्डियनहरूको नेपालको हिमवत खण्डको केन्द्र हो र यो सेन्टर हो भन्ने उनीहरूले नेपालको स्वतन्त्रतालाई उनीहरूले स्वीकार्दैन। इन्डियनहरूको हेराइ के हो भने जो ब्रिटिसहरूले 555 रजौटाहरू एकीकृत गरेर इस्ट इन्डिया कम्पनीको इन्ट्रेस्टमा, उनीहरूको व्यापारिक इन्ट्रेस्टमा जो उनीहरूले भारत निर्माण गरे, पछिल्लो भारत, उनीहरूको त्यही 555 रजौटाको दृष्टिकोणबाट उनीहरूले नेपाललाई हेर्छन्। त्योभन्दा अलग रूपमा उनीहरूको हेर्ने दृष्टिकोण चाहिँ बनेको छैन, होइन। र आरएसएस र बीजेपीको हेराइ पनि यही हो। तथापि आदित्यनाथजीको हेराइ गोरखनाथ मठ र नेपाल एकीकरणको गोरखनाथको लिगेसीको आधारमा उहाँले हेर्नुभयो। तर आदित्यनाथजीको कति चल्छ चल्दैन भन्ने कुरा त मैले भनिसकेँ नि। मुख्यमन्त्री भइसकेपछि त उहाँ त आउनु भएन, किनभने मुख्यमन्त्री भइसकेपछि नेपाल आउनुको निमित्त त उहाँले आदेश लिनु पर्थ्यो सरकारको, त्यो आदेश दिएन सरकारले। त्यहाँको भारतको सरकारले बीजेपीले उहाँलाई नेपालमा आउने आदेश दिएन नि। त्यसैले यो जो अहिले आज पनि भारतले राजा ल्यायो, भोलि पनि भारत र चीन एक ठाउँमा आयो भनेर जो भनिएको छ, त्यस्ता कुरामा विश्वास नगर्नु। राजा नेपाल एकीकरणको लिगेसीमा नेपालको आवश्यकता अनुसार राख्ने हो र राजा डिप स्टेट घेराबाट दरबार हत्याकाण्डको जिम्मा नलिएको सेनाको रक्षा कवचको रूपमा अहिलेको भूराजनीतिले आउन दिँदैन। यो कुरा महाराज धिरालले पनि पक्कै बुझ्नु भएको छ, उहाँका कतिपय बाध्यता होलान्। र यो कुहिरोको काग बनेर जो अहिले राजा राजा भनेर हिँडेका छन्, यो विशेष गरेर हाम्रो देवेन्द्रलाल नेपाली, केशरबहादुर विष्टजी, उहाँहरू लेभलको व्यक्तित्वहरूले यो कुरा बुझ्न जरुरी छ। यो अरू आउरे फाउरे त त्यो दरबारका ती कर्मचारीहरूले चलाएका, उनीहरूलाई दुई चारवटा नमस्कार गर्ने मान्छे पनि चाहिए। त्यस्ता यी फेउराहरूको विषयमा चाहिँ धेरै टिप्पणी चाहिँ नगरौँ। तपाईँहरू जस्तो पोलिटिसियनहरूले बुझ्न जरुरी छ। अब त्यो आर्मीको डिप स्टेटसँग जोडिएका यो कोही आउँछन् नि, कोही भदौ 27 गते व्यवस्था जान्छ। अब यहाँ एक खालका तपाईँको फन्टुस ज्योतिषहरूले म कलियुग सबै देखाएको छु भन्ने एउटा अब यस खालका आउँछन् होइन। अब यस्ता खालका यो अन्ठसन्ठ भविष्यवाणी गर्ने यो खालका मान्छेहरू यो विभिन्न खालका विङहरू चाहिँ यो चलाउँछन्। त्यस्ता विङहरूको विषयमा धेरै टिप्पणी चाहिँ नगरौँ, किन तपाईँहरू जतिको एउटा सिनियर पोलिटिसियनहरूले, किनभने तपाईँहरू अहिले भएको नेपालको समकालीन राजनीतिकहरूमा सबैभन्दा सिनियर नै हो। जस्तो केशरबहादुर विष्टजी भयो, देवेन्द्रलाल नेपाली भयो, सत्तामा को छ छैन, प्रधानमन्त्री को बन्नु बनेन, मन्त्री को बन्नु बनेन, त्यो कुरा होइन। तर तपाईँहरू अहिले भएकामा अलि इमान्दार, अलिकति राष्ट्रिय चिन्तन भएको होला नि, तपाईँहरूका आफ्ना कमी कमजोरीहरू होला नि, त्यो विषयमा चाहिँ अब मेरा मत नमिल्न सक्छन्। अब अलिकति राष्ट्रिय चिन्तन भएको र परिपक्व नेतृत्व हो क्या तपाईँहरू, जस्तो केशरबहादुर विष्टजी, देवेन्द्रलाल नेपाली जस्ता व्यक्तित्वहरू भनेको अलिकति परिपक्व व्यक्तित्वहरू, तपाईँहरू त लामो राजनीतिक जीवनको अनुभव अनुभूति पनि बटुल्नु भएको व्यक्तित्वहरू हो। त्यसले तपाईँहरूले यो कुरा चाहिँ विचार गर्नुहोला, किनभने यो दरबार वरिपरिको यो डिप स्टेट घेराले के भन्छ त्यो कुरालाई अब यिनीहरू त जे पनि भनिदिन्छन्, यिनीहरू त आज अहिले भर्खर आयो भनिदिन्छन्। मलाई एकजनाले भन्दै थिए, एउटा सचिवले त सबैलाई मन्त्री बाँडेको छ भन्थे।
त राजा आएपछि यो नियुक्ति होलास्, यो नियुक्ति होलास् भनेर त्यो पनि बाँडिसकेको छ भन्दै थियो मलाई एकजनाले। अब यो यस्तो गर्छन् यिनीहरूले होइन। अब मान्छेले के भन्दा बुझ्या हुन्न, त्यही भ्रममा चाहिँ हिँड्या हुन्छ होइन, ए हो चक्री भन्ने उसले हिँड्या हुन्छ नि त। अब यस खालका मान्छेहरू तपाईँको हुन्छन्। अब यस्ता कुरामा चाहिँ तपाईँहरू नलाग्नु होला। त्यसैले अहिले दुईवटा कोणबाट उनीहरू खेलिरहेछन्। एउटा डिप स्टेट घेराभित्रबाट राजालाई कैद गरेर सेनाको रक्षा कवचको रूपमा ल्याउनु, किन भन्दा यो अमेरिकी सेना हो होइन, यो अमेरिकी सेना हो र संसारमा अमेरिकनहरू खेल्ने भनेको सेना मार्फतै हो। नेपालमा पनि इन्डियन अमेरिकनहरू सेना मार्फतै खेले, दरबार हत्याकाण्डदेखि गणतन्त्रसम्म उनीहरूको मूल जग हो डिप स्टेटको। यसको रक्षा कवच त रहेन अहिले त होइन। अब तपाईँको के भन्दा रामचन्द्र पौडेलले रक्षा कवच हुने कुरा त भएन, विद्या भण्डारीले हुने कुरा त भएन, रामवरणले हुने कुरा भएन। त्यस कारण यिनीहरूको छटपटाटो एउटा यो सेनाको रक्षा कवचको रूपमा राजालाई डिप स्टेट घेराबाट ल्याउनु भनेको वीरेन्द्रलाई जस्तै सिद्ध्याउनु हो होइन। त्यसैले बिजुक्सेजीले भनेको भोक लाग्यो भनेर चाहिँ के भन्दा विष खानु हुँदैन, यो कुरा बुझिदिनु होला देवेन्द्रजी, केशरबहादुर विष्टजी जस्ता शीर्षस्थ नेतृत्वहरूले। अर्को कुरा तपाईँहरूले अलिक विचार गर्नुहोला होइन। त्यसैले अहिले राजा राजतन्त्र र गणतन्त्रको बहस होइन, डिप स्टेट घेराको मुक्तिको बहस हो। यो विषयमा बहस अगाडि लैजाउँ। धन्यवाद।